आदरणीय दर्शकहरू नमस्कार। यहाँहरूलाई आम सरकार अनलाइन च्यानलमा आज म यो पत्रकारितामा पछिल्लो समयमा देखिएका विकृति विसङ्गतिका बारेमा चर्चा गर्न चाहन्छु। हालसालै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बिरामी भई हस्पिटल भर्ना हुनुभएपछि केही मिडियाहरूले गरेको अनर्गल प्रचार र अस्पतालको बेडबाटै प्रधानमन्त्रीले म जीवितै छु भनेर एउटा विज्ञप्ति निकाल्नुपर्ने अवस्था आउनु यो हाम्रा लागि दुर्भाग्यपूर्ण कुरा हो र यसले सिङ्गो पत्रकारिता जगतको मानमर्दन गरेको हामीले महसुस गरिरहेका छौँ र यो यस्तो हुनु नेपाली पत्रकारिता जगतकै लज्जास्पद कुरा हो। वास्तवमा पत्रकारिता समाजको ऐना हो। हामीले पत्रकारिताको माध्यमबाट समाजलाई निर्देशित गर्ने कुरा हो र समाजलाई हामीले सकारात्मक परिवर्तनका लागि निर्देशित गर्ने हो र यो हामीले कमाउ धन्दाका लागि मात्रै पत्रकारिता गर्न थाल्यौँ र पत्रकारिता गलत दिशातिर गयो भने समाज सकारात्मक दिशामा जान सक्दैन र एउटा पत्रकारले दिने सूचना कति प्रभाव पार्छ भन्ने कुरामा त्यो पत्रकार सिन्सियर अथवा जिम्मेवार हुनु आवश्यक छ, गम्भीर भएर सोच्नु आवश्यक छ। मैले के दिँदैछु, समाजका लागि के पस्काउँदैछु र मैले दिने सूचनाले के इफेक्ट पार्छ, प्रभाव पार्छ भन्ने कुरामा पनि ध्यान दिनु जरुरी मैले ठानेको छु। र यो केही दिन पहिले पाथिभरा अनलाइन मार्फत जुन प्रधानमन्त्रीका विषयमा गरेको प्रचार ज्यादै निन्दनीय छ र प्रेस काउन्सिलमा मैले स्पष्टीकरण दिएँ भनेर उहाँले खण्डन छाप्नु भएको पनि मैले हेरेको थिएँ र त्यो खण्डन पनि एउटा पत्रकारको हैसियतमा खण्डन छापिएको मैले पाएको छैन झारा टार्नका लागि। र यस किसिमका कारणले सिङ्गो अनलाइन पत्रकारिता नै बदनाम हुने र बदनेत गर्ने खालका कुचेष्टा भएको हामीले महसुस गरेका छौँ। यस्ता किसिमका समस्याहरूलाई रोक्न हामी सबै जिम्मेवार हुनु र जवाफदेही हुनु आवश्यक छ। यसले सिङ्गो पत्रकारितालाई बदनाम गराउँछ। पत्रकारितालाई मात्रै नभइकन हाम्रो समाजलाई नै नेगेटिभ दिशातिर, नकारात्मक दिशातिर प्रभाव पार्ने कुरामा यो दुई मत छैन। यस्ता कार्यहरू हामीले कमाउने बाहनामा यस्ता कार्य गर्नुभन्दा हामीले क्रिएटिभ कुराहरूलाई, क्रिएटिभ विषयवस्तुहरूलाई उठान गरेर आफ्ना अनलाइन सञ्चार माध्यम मार्फत हामीले सकारात्मक र रचनात्मक विषयवस्तुहरूलाई उठान गरेर अगाडि बढ्न सक्यौँ भने पत्रकारिताले सकारात्मक छाप छोड्नेछ। स्कुप मार्ने नाममा र पैसा कमाउनकै लागि स्ट्यान्ड आर्टिकल, फेसबुकमा स्ट्यान्ड आर्टिकल युज गरेर कमाउनकै लागि मात्रै हामीले जथाभावी सन्दर्भ सामग्री पस्काउनु समाजका लागि हितकर छैन, श्रेयकर छैन, त्यो हामीका लागि पनि हितकर छैन। तत्कालका लागि आम्दानी त होला, तर त्यसले दिने समाजलाई दिने परिणाम ज्यादै नकारात्मक हुन्छ। यो कुरामा हामी सबैले जिम्मेवार भएर सोच्नु आवश्यक छ। यति भन्दै आजको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।